म चाहिँ गाउँबाट सुर्खेत बजार जान लागेको, अनि केटाहरू पनि अब मेरो साथीहरू पनि जाने भन्दै थियो। तिनीहरूको गाउँ चाहिँ अलि तल छ, मेरो चाहिँ अलि माथि छ होइन। सो मलाई ल मैले बाटोमा पुगिसकेँ, 10 मिनटमा पुग्छु, वेट गर वेट गर भनेर मलाई यहाँ कुराएको यिनीहरूले 10 11 12 1 बज्न लाग्यो, 12:30 भयो भने चाहिँ 2.5 घन्टा मैले कुरिसकेँ, अहिलेसम्म पनि आएको छैन। माथि कराए जस्तो माने। म चाहिँ यताबाट जानुपर्छ नि, उनीहरू चाहिँ वहाँबाट आउनु लाग्छन्। सो यिनीहरूलाई चाहिँ म यस्तो कराउँछु कि यस्तो कराउँछु नि भनेपछि तनाव भइसक्यो। यो जङ्गलको बिचमा होइन, यहाँ केही पनि छैन, यो झोला समातेर म यहाँ 2.5 घन्टादेखि कुरिरहेको छु, बसिरहेको छु। अहिले आउनु लाग्छन् कि माका रामा साडाला, अनि त्यहाँबाट ऊ यहाँ माथि पुगिसकेँ। सो यार गाइजहरू अब के भन्ने यार, मलाई त रिस उठेर महाकसम रिस भन्ने कुरा यस्तो उठ्छ नि जिन्दगीमा कहिलेकाहीँ होइन। आउँदैछन् केटाहरू, केटाहरूलाई फेरि उडी उडी हान्न मन लाग्छ कि नाकको डाँडी भाँचिने अरे, टुडी खेलको कि टुडी खेलको डाँडामा लिएर। कति बजे आउँछु भनेको अरे?
म त बिहान आएको भएन चाहिँ यिनीहरूलाई भन्ने, मलाई त यिनीहरूले रोक्यो।
अनि अर्को पछाडिको ल्याउती
मैले तल 15 यहाँ पुग्छु भने अहिले 15 पुगेँ नि म त 2
कति बजे निक्लेको अरे म घरबाट?
थाहा भएन कति बजी आएछ हामीलाई थाहा छैन।
म त बिहानै 7 बजे निस्क्यो भने चाहिँ अब दाइले रोक्नु भयो मलाई चाहिँ।
अनुहार हेर त मा कसम,
7 बजे निस्किने गाउँ
के गर्ने, बाटो हाम्रो गाउँको यस्तै छ हजुर होइन,
7 बजे हिँडेको।
बाटो यस्तै छ, बाटो कस्तो छ?
म चाहिँ यहाँ होइन 2.5 घन्टा भयो कि कुरेर बसेको, 2.5 घन्टा,
म पनि यतातिर बसिरहेको थिएँ कि यीसँग साथी भएर फेरि।
मजा गर्छ अरे।
2.5 घन्टादेखि कुरेर बसेको। अहिले पुरा गर्मी पनि फेरि यस्तो छ नि। ऊ त्यहाँ बसेको थिएँ म होइन, त्यहाँबाट छायलमा बस्दा बस्दा शीतलमा क्या, शीतलमा बस्दा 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 यहाँ पुगिसकेँ।
त्यहाँ बस्दा बस्दै यहाँ।
को को हुन् तिनीहरू फेरि
अहिले अब मेरोतिर दिदी छ, अरू केटाकेटीहरू छन्।
यता फेरि किधर जाएगा?
डिस्को गर्न बोलाउ।
डांस करने के लिए जाएगा?
इसले मेरा इधर काट दिया ना, मैं घोसड़ी के इधर
किधर काट दिया दिखाओ। अच्छा नहीं, वो थोड़ा नीचे गया है। भोसडी के भन्ने लास्ट टाइम।
हे बोल्ती मैं त चोत।
सो आज चाहिँ म सुर्खेत जाँदैछु होइन, केटाहरूलाई पनि जाउँ भनेको, सालोलाई जाउँ भनेको नाइ भन्छ क्या, जाउँ कि हिँड्नु
म चाहिँ तपाईँलाई सिधै काठमाडौँ जाने गरी आउँछु कि म।
हो।
हजुर,
ल म पनि गएर सल्लाह गर्छु सबै।
सल्लाह गर्नु दिदीसँग, मिलोपत्र गर्नुहोस् राम्रोसँग होइन।
अनि तँ चाहिँ भोलि आउने होइन?
ल म भोलि आउने।
सो म देखाउँछु आज चाहिँ सुर्खेत जाँदै चाहिँ बाटो कस्तो छ के छ भनेर। मलाई चाहिँ भिडियो बनाउनु आजभोलि यस्तो औडा लाग्छ, अल्छी लाग्छ क्या, एक नम्बर गाई गुजेको, तै पनि बनाउनु पर्छ भन्ने डलर आयो भने हुन्थ्यो भने। सो यार म गाउँबाट सुर्खेत बजार जानलाई हिँडेको मान्छे, बिहान त्यति बेला हिँडेको, साथीहरूले त्यति बेर कुराए भनेको थिएँ, कुरे कुरे। यो स्कुटरले यस्तो धोका दिएर, यति धोका दिएर त्यो ट्याङ्कीबाट त्यो के भन्छ यो यसको उमा गएको इन्जिनमा है कहाँ गएको पाइप फुटेर, त्यो पेट्रोल जाने पाइप फुटेर चाहिँ त्यो त्यहाँ फेरि जबरजस्ती छोटो रहेछ पाइप हालेर त्यहाँबाट बनाएर आधा बाटोसम्म आएको थिएँ। अहिले चाहिँ 6 बजिसक्यो, अहिलेसम्म चाहिँ अब यस्तै छ। त्यो अब कसरी यहाँबाट न यता जान सकिन्छ न यता जान सकिन्छ। अहिले घाम पनि डाँडा पारी गइसक्यो, यो ठाउँमा आएर स्थगित भइयो। यस्तो दुःख दिइरहेछ यसले, यस्तो दुःख दिइरहेछ मा कसम। म त यो के भन्नु क्या, सधैँ साथ दिन्थ्यो, मैले यस्तो बनाइदिएँ क्या। अब यो अघि डिक्की खोल्नु पर्यो, त्यसको लागि अब डिक्की खोल्न सकिने सामानै भएन। त्यो गाउँमा एक दुईजना साथीको मागेर उ गरेको, त्यहाँबाट हुँदै भएन कि डिक्की खोलिएन। यो पनि फुटाल्नु पर्यो क्या मैले, यो खोल्दाखेरि यो फुटिसक्यो, यहाँको यसरी खोल्नु पर्यो, यो भत्याक भुतुक भयो, यस्तो भयो। अब के गर्नु मैले कसम। यो स्कुटरमा चाहिँ लङ यात्रा अनि अफ रोडतिर चाहिँ धेरै नहिँड्दा भन्दैछ। पहिला हिँडेको हिँड्नु त खासै त्यस्तो प्रब्लम चाहिँ भएको थिएन, अहिलेचोटि चाहिँ धेरै दुःख दियो। अब म यसलाई चाहिँ के निर्णय गरेँ भने यसलाई चाहिँ यहीँ छोडेर म चाहिँ बजार जान्छु। अब आज उतै बस्छु, अब भोलि बिहान आएर त्यो पाइप ल्याएर मिस्त्री ल्याएर बनाएर लिएर जान्छु, नत्र भने सामान ल्याएर आफै पनि बनाएर लिएर जान्छु। सो मैले यो बाटोमा छोडेको छु मेरो स्कुटर। प्रिय साथीहरू, तपाईँहरूले यो स्कुटर केही पनि नगरिदिनु होला, मेरो हो। अब ठिक छ, म भोलि आएर फेरि यो भिडियो बनाउने छु। साथीहरूले कसैले केही गर्छन् कि गर्दैनन्। यो ठाउँमा यहाँ बाटो र यो बाटोको यतापट्टिको मैले यहाँनिर छोडेर जाँदैछु यसलाई, र के हुन्छ कस्तो हुन्छ हेरिदिनु होला। मैले चाहिँ एकजना हाम्रो दाई हुनुहुन्थ्यो, उहाँ दाईलाई चाहिँ टेप ल्याएर आउनु भनेको छु। टेप ल्याएर आउँदै हुनुहुन्छ। दाई टेप टालेर चाहिँ लिन मिल्छ कि मिल्दैन? टेप टालेर भइहाल्यो भने चाहिँ ठिक छ, आज पुगिहाल्छौँ हामी। टेप टालेर भएन भने चाहिँ भोलि नै आउनुपर्ने भयो जस्तो देखियो। अब दाई चाहिँ आउँदै हुनुहुन्छ, यो बाटोबाट सर्र इन्ट्री हुँदैछ। गाडीको साउन्ड त आयो, कुन गाडी हो? सो आइसक्नुभयो दाई चाहिँ, आइसक्नुभयो, आइसक्नुभयो, आइसक्नुभयो। सो दाईहरू आइसक्नुभयो। फेरि फुट्यो यार दाई यार,
किन फर्काएर राख्नु त?
म त छोडेर हिँडिदिनु लाग्यो।
त्यही फुट्यो उहाँको।
अँ अब पायो, त्यो पुग्दै पुग्दैन यार।
पुगेन त पाएँ फेरि।
त्यो खोल्न पनि अघि त्यो टाइट गरिदियो क्या फेरि भित्रको।
के भयो?
सो म चाहिँ हिजो छाडेको स्कुटर लिनलाई चाहिँ वीरेन्द्रनगरबाट आइसकेको छु र अहिले चाहिँ अलिकति हिँड्नुपर्ने छ। ल मलाई 3-4 किलोमिटर जति हिँड्नुपर्ने छ र म त्यो यात्रा हिँड्दैछु। त्यहाँसम्म चाहिँ गाडी आयो, त्यहाँबाट उता जाने पाउँछ, यता जाने चाहिँ पाउँदैन, त्यो भएर चाहिँ हिँड्दैछु। हिजो चाहिँ मलाई स्कुटर छोडेर जाँदाखेरि चाहिँ मलाई एउटा के भयो भनेपछि यहाँबाट चाहिँ अब बेलुका अलि ढिलो भइसकेको थियो। अब यताबाट त्यहाँबाट त गाडी पाउँथेन। अब त्यो एकजना जो दाई आउनुभएको थियो नि बाइकमा, उहाँ दाईको बाइकमा दुईजना आउनुभयो, तिनजना आइयो। अब के गर्ने, गाडी नपाएपछि त्रिपल रोड पनि गइयो, सुर्खेतसम्म पुग्यो। त्यहाँबाट दाईहरू चाहिँ सुर्खेतको रेडियो नेपालबाट माथितिर बस्ने, म चाहिँ अलिक पर जानुपर्ने थियो। अनि म चाहिँ त्यहाँबाट अटोमा चढेँ। मैले चाहिँ स्कुटरको डिक्कीमा कपडाहरू, चार्जरहरू, मेरो सामानहरू सबै चाहिँ मैले के गरेको थिएँ भनेपछि एउटा प्लास्टिकमा हालेर लगेर गएको थिएँ। अनि ठ्याक्क म अटोमा चढेर रुमभन्दा अगाडि गएर झरेँ। अनि पैसा मसँग थिएन क्यास। अनि त्यहीँ मैले त्यो ग्यारेजको दाइबाट 100 रुपियाँ माग्न गएँ। त्यहाँबाट नि 50 रुपियाँ पनि, 100 रुपियाँमा 50 रुपियाँ अटो भाडा थियो, 50 रुपियाँ चेन्ज भएन। अनि पसलमा चेन्ज बनाउन हतार हतार गएँ, छिटो गर्नु भाइ मलाई ढिलो छ भन्यो अटोवालाले भन्नुभएको थियो होइन। अनि त्यसपछि चाहिँ अनि अटोमा गइयो, अटोबाट झऱ्यो, झोला त्यसमै छोडिएछ। अनि कपडाहरू पनि सबै मेरो यति टी सर्ट मात्रै बचेर यति मात्रै बच्यो, सब कपडाहरू त्यसमै गए। अनि खोइ उहाँ पनि अब फेरि आउनुहुन्छ कि फर्केर भनेर आउनु भएन। अब के गर्नु, तनाव छ। अब स्कुटर पनि बनाउन लिन जाँदैछु, त्यहाँ पुगेर के के हुन्छ हेरौँ। अब स्कुटर के बन्छ, कस्तो बन्छ।